सो हाई एभ्रिवान, फेरि पनि सबैजनालाई यस भिडियोमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी 20,000 ताल जान लागेको छौँ। सो आजको यस भिडियोमा चाहिँ हामी के कुरा बुझ्छौँ भनेपछि 20,000 ताल जानलाई चाहिँ हाम्रो बाटोहरू के कस्तो पर्दैछ। हामी चाहिँ अहिले हाम्रो यात्रा चाहिँ यो ढुङ्गाना चोक 24 कोटीदेखि होइन, 24 कोटीदेखि अलिकति भित्र, भरतपुर 24 कोटीदेखि अलिकति भित्र ढुङ्गाना चोक छ, त्यहाँदेखि चाहिँ आजको हाम्रो यात्रा सुरु गरिरहेको छौँ र आजको हामी जान लागेको छौँ 20,000 ताल। सो आजको यस भ्लगमा चाहिँ म तपाईँलाई बाटोहरू र उहाँ जानलाई चाहिँ के कस्ता कुराहरू पर्छ, बिचको सिनहरू र उहाँ जाँदा चाहिँ टिकटहरू के कस्तो छ र हामीले सुनेको छौँ कि 20,000 तालमा के पनि छ, बाघ पनि छ। हो, त्यो बाघ पनि हेर्नेछौँ आज है त। ल, कन्टिन्यू the video. So हाम्रो यात्रा चाहिँ सुरु भएको छ र हामी बाइकबाट जाँदैछौँ। यो गुगल म्यापलाई म हल्का सार्छु, त्यसपछि एकछिन देखाउँछु। सो अहिले चाहिँ हामी बाइपास रोडतिर गइराखेको छौँ। यो अहिले चाहिँ हामी यो 20,000 ताल मार्गमा छौँ। अब यहाँदेखि लगभग 2 किलोमिटर छ। 20,000 ताल। सो हामीले गेट देख्न सक्छौँ पारि, हजुर त्यही गेटभित्र पाइन्छ। ल, 20,000 ताल हामी छौँ गाइज। सो ल, going inside.
Turn left.
Turn left. यहाँबाट टिकट लिनु पर्ला सायद। टिकट लिनुपर्छ बाजे। 3 9। यही टिकटले हेर्न पाइन्छ सबै। दिपेश सुवेदी। एउटाको नाम लेखे भइहाल्छ होइन र? बाइकको 25 भन्नु हो, मान्छेको पनि 25 भन्नु है। 4:30। ल ठिक छ। ल धन्यवाद बुवा। सो हामी त्यहाँ टिकट सिकट लिएर चाहिँ अब भित्र जाने प्रक्रियामा छौँ। अब यहाँभित्र चाहिँ अब जङ्गल सुरु भएको छ हाम्रो चितवन नेसनल पार्क है। अब सुन्नमा आएको छ कि आजभोलि 20,000 तालमा चाहिँ बाघ पनि राखेको छ। पहिला चाहिँ म आउँदा चाहिँ बाघ थिएन, म पहिला पनि आएको थिएँ, तर योपालि चाहिँ बाघ हेर्न एकदम एक्साइटेड। सो अरू पनि अब भित्र अब बाटोमा जाँदै गर्दा चाहिँ अब जरायोहरू देखिन्छ। योभन्दा पहिला हामीले देखेको थियो, अब योपालि देखिन्छ कि देखिँदैन। So let's visit inside the national park, specially 20,000 Tal. Okay.
त्यसको पछाडि छ।
So finally we are in Bishajari Tal. Two, three. This is our Bishajari Tal.
अब चाहिँ हामी त्यो भ्यू पोइन्टमा गएर चाहिँ यो तालको सुन्दर दृश्यको अवलोकन गर्छौँ है त। ल। कति राम्रो यता हाम्रो 20,000 ताल नदी, त्यसपछि यतापट्टि हाम्रो सानो नहर, हेर्नुहोस् यतापट्टि हाम्रो 20,000 नदी, एकदमै ठुलो नदी। हामी हैन त्यो फेस घुमिसकेर चाहिँ अब यो फेसमा आएको छौँ, यतापट्टि आएको छौँ है त। यहाँ पनि अझै माथिसम्म हेरौँ कहाँसम्म रहेछ र त्यसै गरी तपाईँ यहाँ हेर्न सक्दै हुनुहुन्छ सानो नहर छ हाम्रो, त्यो हाम्रो बाटो भयो अघि नै हामी आएको बाटो। चाहिँ अब यो 20,000 तालको वरपर भ्रमणहरू गरेर र फोटोसोटो खिचेर भिडियो सिडियो खिचेर चाहिँ सकाइसकेको छौँ। र यहाँ चाहिँ हामी बाघ हेर्न भनेर आएको चाहिँ बाघ चाहिँ हामी याद गर्नु जुन ठाउँमा हाम्रो त्यो इन्ट्री पोइन्ट थियो नि त्यसकै अलिकति पर रहेछ बाघ, अन्त हामीलाई चाहिँ थाहा भएन। अनि मैले यहाँ आएर सोद्धा चाहिँ त्यहीँ छ बाघ, त्यहाँ गएर चाहिँ हेर्न सकिन्छ भन्नुभएको छ। सो हामी चाहिँ अब त्यहाँ बाघ हेर्न जाँदैछौँ है त। सो जाउँ अब हामी बाघ हेर्न। यहाँ लेखेको छ बाघ हेर्न जाने बाटो, बाघ हेर्ने समय बिहान 7 बजेदेखि साँझ 4 बजीसम्म। गाइज हामी चाहिँ बाघ भएको ठाउँमा आइसकेको छौँ, म तपाईँलाई देखाइदिन्छु है त। सो बाघ चाहिँ हामीले माथिदेखि हेर्नु पर्दो रहेछ, माथि चढेर। सो अब हामी माथि चढ्छौँ है त। मेरो साथी आयो भनेर। सो हामी बाघ हेर्न माथि चढौँ है त अब।
सास फेर ए गुडिया होइन रहेछ, जिउँदै रहेछ भन्ने जाने हो।
ल, एउटा बाघ चाहिँ पुरा पोज दिएर सुत्नु भएको छ, बाघ बहादुर बिष्ट। कति सो दुईवटा बाघ मस्त सुतेको छन्।
जङ्गलमा गएर सिकार गर्न बाँधेर राख्न त हुँदैन क्या, पापै हो।
अब राति हामी हेर्न आउन पाइन्न, राति अलिकति हिँड्छ होला, दिउँसो हेर्न पाइन्छ। दिउँसो सुतेको छ मस्तसँग।
त्यही त, कराएको चिथारेको हेर्ने पो हो त होइन? सुत्या बाघ हेर्न त युट्युबमा हेरे नि हुन्छ।
एकचोटि उठे ठिक हुन्थ्यो कि। उठेर बाहिर निस्के मजा आउँथ्यो होला है। यहाँ छटपट्टि।
हुन्छ साथीहरू, म चाहिँ जस्ट आफ्नो होस्टेल आइसकेको छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अर्को भिडियोमा चाहिँ भेटौँला है त। हस्, बाई बाई।